यसरी उद्धार हुँदैछ बाढीमा फँसेकाहरूको। नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी लगायत स्थानीय समाजसेवी र राजनीतिक दलका सबैजना मिलेर उद्धार गरिरहेका छन्। सलाम छ ती उद्धार गर्ने टोलीहरूलाई, जसले दुःख विपदमा पनि आफ्नो ज्यानको बाजी राखेर यसरी बाढी पहिरोमा फँसेकाहरूको उद्धार गर्दैछन्। अफवाह र हल्लाको भरमा हामी नलागौँ, धैर्य भएर सरकारको उद्धारको प्रतीक्षामा बसौँ। सरकारले सकेसम्म सकुशलै सबैको उद्धार गर्ने जनाएको छ। प्रधानमन्त्री स्वयं पनि नुवाकोट दौरामा पुग्नुभयो र 15वटा भन्दा बढी हेलिकप्टर परिचालन गरेर बाढीमा फँसेकाहरूको उद्धार गर्दै गरेको जानकारी प्राप्त भएको छ। हेर्नुहोस्, यसरी उद्धार हुँदै गर्दा कति ज्यानमा जोखिम मोलेका छन्। इतिहासकै कालो दिन हिजो, जसले गर्दा देशै रोएको छ, हामी सबै रोएका छौँ, नेपाल रोएको छ। कतिले घरबार गुमाए, कतिले आफन्त गुमाए, के के क्षति भयो त्यो बिस्तारै थाहा होला। तर अहिलेको महत्त्वपूर्ण घडी भनेको अफवाह नफैलाउने, धैर्य हुने र उद्धार राहत कार्यमा सरकारलाई सहयोग गर्ने हो। त्यसैले जसका आफन्तहरू गुमेका छन्, जसका आफन्तहरू हराइरहेका छन्, सरकारसँग समन्वय गरेर उद्धारको लागि अपिल गर्नुपर्ने हुन्छ। किनभने को कहाँ फँसेका छन् अझै पनि यकिन भइसकेको छैन, कति हराएका छन्, कति बेपत्ता छन्। त्यसैले सबैले धैर्य गर्नुपर्छ र भगवान्सँग यही प्रार्थना छ।